हुँदाखेरि बङ्गलादेशमा रहेका हिन्दूहरूको पनि उन्नति र प्रगति हुनुपर्छ, उहाँहरूमाथि चाहिँ भेदभावपूर्ण व्यवहार हुनु हुँदैन र त्यहाँ एउटा जातिले एउटा अर्को जातिलाई र त्यहाँ एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई चाहिँ थिचोमिचो गर्न पाइँदैन र यातना दिन पाइँदैन भनेर हामीले प्रोटेस्ट गरेर उहाँलाई ज्ञापन पत्र दिएको थियौँ। उहाँले स्वीकार गर्नुभयो र अब आइन्दा दिनहरूमा यस्तो हुँदैन, केही हदसम्म भएका पनि होलान् तर केही हदसम्म फेरि प्रोपोगान्डा पनि भएको छ भनेर उहाँले त्यसरी भन्नुभएको थियो हामीलाई।
तपाईँहरूले बाहिरी रूपमा बाहिर बसेर जुन प्रदर्शन गर्नुभएको थियो त्यो अलिकति हुन्छ नि चाहिँ तपाईँहरूले दिनुभएको ज्ञापन पत्र चाहिँ सहजै उहाँले स्वीकार गर्नुभएको, अलिकति दबाब पनि दिनुपर्ने अवस्था सिर्जना भयो।
होइन, त्यस्तो दबाब त दिनु परेन, तर उहाँहरू चाहिँ एकदमै बाहिर प्रदर्शन गर्न गएपछि सशङ्कित चाहिँ हुनुहुँदो रहेछ। हामी अलिकति अवेर पनि थियौँ, सशङ्कित पनि थियौँ। तपाईँहरूले हामीलाई प्रदर्शन पनि गर्नुभयो र हामीले तपाईँहरूको चाहिँ कुराहरू सबै बुझेका छौँ। अब ती कुराहरू हामी हाम्रो सरकारसम्म पुर्याइदिन्छौँ भनेर हामीले दिएको ज्ञापन पत्रको फोटोकपी नै हामी हाम्रो सरकार समक्ष पुर्याइदिन्छौँ भनेर उहाँले भन्नुभएको छ हामीलाई।
अब हामीले के आशा गर्न सक्छौँ तपाईँहरूले ज्ञापन पत्र बुझाइसके पछाडि जसरी हिन्दूमाथि भएको बङ्गलादेशमा हिन्दूहरूमाथि भएको छ यो अलिकति त्यो न्यूनीकरण हुन्छ जस्तो लाग्छ?
होइन, हेर्नु, जातीय दङ्गा है, अब र धार्मिक दङ्गा चाहिँ जुन देशमा पनि हुन्छ होइन, नहुने होइन, तर बङ्गलादेशमा अलिकति बढी अत्याचारै भयो कि भन्ने मात्रै हाम्रो तर्क हो होइन। त्यसलाई चाहिँ न्यूनीकरण गर्न त्यहाँको सरकार र त्यहाँको जनताले गर्नुपर्छ, सायद अब त्यो हुन्छ होला जस्तो लाग्छ।
अब यता अब अहिले माइती घरमा आएर प्रदर्शन गर्दाको के के कुराहरू लिएर के के कारणले गर्दाखेरि चाहिँ अब माइती घरमा आएर तपाईँले यसरी प्रदर्शन गर्नुभएको
अब हाम्रो एजेन्डा भनेको मेन एजेन्डा भनेको भ्रष्टाचार हो होइन। भ्रष्टाचार नै मेन एजेन्डा किन भएको छ भने भ्रष्टाचार हरेक तह र तब्कामा छ, हरेक क्षेत्रमा छ, हरेक ठाउँमा छ होइन। पसलमा एउटा किन्न गयो भने पसलमा पनि एक रुपियाँको भाउ छैन होइन। सरकारी कार्यालयमा गयो भने हिजो कि अस्ति मात्रै एउटा मन्त्रीज्यू, पुरानो मन्त्रीज्यू र अहिलेको सांसदज्यूले संसदमा बोल्नु भएको थियो, मैले नै 5000 तिरेर एउटा सर्टिफिकेट लिएँ, बिचौलियालाई 5000 तिरेर भनेर भन्नुभयो। उहाँले 5000 तिरेर बिचौलिया सर्टिफिकेट लिनुभन्दा त उहाँले त्यही बेलामा पुलिस बोलाएर त्यो बिचौलिया समातेर त्यहाँको भित्रको कर्मचारी समात्नु पर्ने होइन र भने।
त्यो त उहाँले झन्झटिलो ठान्नु भयो, त्यो यसो गर्दाखेरि त नेपालको सिस्टमै यस्तो छ भनेर उहाँले त्यो झन्झट हुने अवस्थालाई ठान्नु त्यतातिर जानुभयो।
अब होइन, सांसद उहाँ नेपालको सांसद हो, उहाँले नेपालको सिस्टम यस्तो छ भन्न सुहाउँदैन। उहाँ ल मेकर हो, कानुन बनाउने व्यक्तिहरू हो सांसद भनेको। यदि कानुन बनाउने व्यक्तिले त्यसो भन्छ भनेदेखि कानुन बनाउने व्यक्तिले त्यो पोस्ट खाली गरिदिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ होइन, र उहाँहरू लड्नुपर्छ त्यसोसँग। उहाँहरूले त्यसो भन्नुहुन्छ भनेपछि अनि हामीले चाहिँ हरेक तह र तब्कामा हुने भ्रष्टाचारको विरोधमा अब हामीले यो आन्दोलनलाई सशक्त गर्दै लैजाने। अनि अर्को कुरा सहकारी र लघुवित्त पीडितहरू र ब्याङ्कको चाहिँ ब्याङ्कबाट पीडित कर्मचारी के अरे नागरिकहरू छन्, ती नागरिकहरूको एजेन्डा अझै सम्बोधन भइसकेका छैन। ती नागरिकहरू अझै पनि दिनका दिन 10 जना 15 जना मरिरहेछन्, कहिले हाम फालेर मर्छन्, कोही झुन्डेर मर्छन्, कोही बिख खाएर मरिरहेछन्। उहाँहरूको एजेन्डालाई पनि अझ सशक्त रूपमा हामीले अगाडि बढाउनु पर्छ भनेर अब हामी फेरि सडकमा आएका हौँ।
तपाईँहरू जसरी यो भ्रष्टाचार विरुद्धको कुराहरू गरेर लिएर सडकमा आउनुभएको छ, यो भ्रष्टाचार भनेको त्यसैभरि देशको एउटा ठुलो समस्या र एउटा जड गाडेर बसेको कुरा हो। यसलाई उखेलेर फाल्नका लागि तपाईँहरूको तर्फबाट पहल त गरिरहनु भएको छ, तर यसलाई उखेलेर फाल्नको लागि सम्भव कतिको सम्भावना देख्नुहुन्छ र यतिको प्रदर्शनले कतिको प्रभाव पर्ला भन्ने लाग्छ?
हेर्नुहोस्, जुनसुकै कुरा पनि सुरु गर्दाखेरि सानोबाटै सुरु गर्ने हो। हामी पनि जन्मिँदाखेरि सानो हुन्छौँ, त्यसपछि हामीले धेरै कुराहरू सिक्दै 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 आएर हामी यो उमेरमा आइपुगेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि अब यो कुरा पनि हामीले सानैबाट सुरु गरेका हौँ। हामीले एकचोटि ठुलो जनसमूह सलाह आउँछ भने हामीले अपेक्षा गरेका छैनौँ, किनभने हामी अर्गनाइज गर्दैछौँ, हामी धेरै समूहहरूसँग मिटिङ गर्दैछौँ होइन, हामी आफै पनि अर्गनाइज हुँदैछौँ। हामीले 2-3 दिन मात्रै भयो यहाँ गर्नु सुरु गरेको होइन। अब यो अर्गनाइज गर्ने क्रममा हामी छौँ। हामीले सम्भवतः अब शनिबारदेखि हामी हुन त हामी दिनदिनै बस्छौँ यहाँ, 3 बजीदेखि 5 बजीसम्म हामी दिनदिनै बस्छौँ, तर शनिबारदेखि चाहिँ हामी अझ बढी सशक्त रूपमा चाहिँ अगाडि जान्छौँ भन्ने हामीलाई लागेको छ होइन। अब तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारको केसमा त सबभन्दा माथिल्लो तह कार्यकारीको चाहिँ सबभन्दा मुख्य तह प्रधानमन्त्री हो। प्रधानमन्त्रीको तहदेखि तलको चाहिँ सुब्बा खरदार तहसम्मको चाहिँ भ्रष्टाचार रोक्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ
अब धेरै आए भ्रष्टाचार विरुद्धको नारा लगाएर भ्रष्टाचार विरुद्ध भ्रष्टाचार अन्त्य हुन्छ भनेर यस्तो अभियानहरू लिएर प्रदर्शन गर्नेहरू धेरै आए। कतिपयले अझै पनि व्यक्तिगत हिसाबले आफ्नो घरमा लागिरहेका छन्, तर कतिपय चाहिँ बिचमै हराए। कति तपाईँहरूको यो आन्दोलन पनि यो प्रदर्शन पनि बिचमा, यो अभियान पनि बिचमा हराउने त होइन।
होइन। अहिले त हामीले सडकमा मात्रै आफूलाई केन्द्रित गरेका छौँ होइन, तर हामीले सडक होइन अब अफिसमा पनि आफूलाई केन्द्रित गर्छौँ। पछि हामी अर्गनाइज हुँदै गइसकेपछि जुन अफिसमा भ्रष्टाचार बढी भएको गुनासो आउँछ त्यो अफिसमा गएर त्यो कर्मचारीलाई चाहिँ हामी रेड गर्छौँ। त्यसपछि के त्यसले गर्दाखेरि अब त्यो कर्मचारीलाई गएर रेड गर्छौँ हामी, त्यसपछि त्यो बिचौलियालाई गएर हामी रेड गर्ने, हामी त्यो प्रोसेसमा छौँ।
न्याय र सत्यका लागि हामी मर्न तयार छौँ, छातीमा गोली खान तयार छौँ, छातीमा गोली खान तयार छौँ, देशका लागि मर्न तयार छौँ, देशका लागि मर्न तयार छौँ। भुटानी गिरिबन्धुलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भुटानी गिरिबन्धुलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। प्राधिकरण डुबाउन बन्द गर, बन्द गर, बन्द गर। प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर, असुल गर, असुल गर। विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर, असुल गर, असुल गर। विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर, असुल गर, असुल गर। व्यापारीलाई पाल्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। व्यापारीहरूको माफिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। व्यापारीहरूको माफिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। व्यापारीहरूको माफिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही बन्द गर, बन्द गर, बन्द गर। तानाशाही बन्द गर, बन्द गर, बन्द गर। तानाशाही चल्दैन, चल्दैन, चल्दैन। तानाशाही चल्दैन, चल्दैन, चल्दैन। युवाहरूलाई लट्ठी हान्ने आदेश बन्द गर, बन्द गर, बन्द गर। युवाहरूलाई लट्ठी हान्ने आदेश बन्द गर, बन्द गर, बन्द गर। विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। भ्रष्टाचारीहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। व्यापारीहरूलाई पाल्ने चलखेल बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारीहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर। विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीको नाइके सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्युत प्राधिकरण डुबाउने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशलाई अन्ध्यारोमा पार्ने चलखेल बन्द गर, बन्द गर, बन्द गर। देशलाई अन्ध्यारोमा पार्ने चलखेल बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचारीहरूबाट रकम असुल गर, असुल गर, असुल गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विद्युत प्राधिकरणको 20 अर्ब रकम असुल गर,
असुल गर, असुल गर।
विद्युत प्राधिकरणको बक्यौता 20 अर्ब रकम असुल गर,
असुल गर, असुल गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
शान्तिपूर्ण आन्दोलनलाई दबाउने निरङ्कुश सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
शान्तिपूर्ण आन्दोलनलाई दबाउने निरङ्कुश सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
मर्न मार्न तयार छौँ,
तयार छौँ, तयार छौँ।
मर्न मार्न तयार छौँ,
तयार छौँ, तयार छौँ।
मर्न मार्न तयार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशद्रोही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशद्रोही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
अब युवा जाग्दैछ, अब युवा जाग्दैछ, अब युवा जाग्दैछ, अब युवा जाग्दैछ, भ्रष्ट नेता भाग्दैछ, भ्रष्ट नेता भाग्दैछ, भ्रष्ट नेता भाग्दैछ। 30 अर्ब बिजुली बक्यौता असुल गर, 30 अर्ब बिजुली बक्यौता असुल गर, 30 अर्ब बिजुली बक्यौता असुल गर, एमालेका व्यापारी संरक्षण गर्न पाइँदैन, एमालेका व्यापारीलाई संरक्षण गर्न पाइँदैन, एमालेका व्यापारीलाई संरक्षण गर्न पाइँदैन, 1,47,000 जनताको बिजुली जडान गर, 1,47,000 जनताको बिजुली जडान गर। भ्रष्टाचारी दीपक खड्का मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी।